Finally we reach the destination.
आइपुग्यो एकदम जङ्गलको बाटो रहेछ, तर पनि सजिलो यति हो।
यहाँनिर
पानी खान आएको यहाँ। पानी खान त्यहाँ पाइप छ।
त्यो कता हो नुहाउने चाहिँ?
माथि।
कता नुहाउनुहुन्छ? यता नुहाउनुहुन्छ, उता नुहाउनुहुन्छ,
अलिक चिसो हावा आउँछ यता त, उता केराबारी।
यता चाहिँ थाहा छैन मलाई, यहाँ चाहिँ अलिकति ठुलो जस्तै लागेको थियो मलाई एकचोटि।
अनि म त ठुलो भनेको यही पो हो।
होइन, यो
कहाँ नुहाउनुहुन्छ भन्नु नि त।
एक्सपेक्टेसन
केराबारीमा त खोलै छ नि।
एक्सपेक्टेसन भर्सेस रियालिटी अरे।
दुईटा चाहिँ कता छ?
एउटा यता छ।
एउटा उता छ, एउटा यता छ।
ठुलो कता छ?
ठुलो पहिले उता थियो, अहिले यता छैन होला।
खोइ के भन्नु, हामी चाहिँ अब हाम फालेर पौडी खेल्ने भनेर आएको अरे, भैँसी आलु बसिरह्यो अरे।
यसले के भन्नु?
पहिला सुरुमा चाहिँ हामी पौडी खेल्न नआत्तिहाल्ने, हेरौँ, हेरेर आऊँ। अनि जताको ठुलो छ, हजुर सुरुमा यताको हेरौँ, जो जता ठुलो छ त्यतै नुहाउने।
ठुलो खोज्नु भएको भए त केराबारीमा छ नि खोलै।
खोला नजाने भयौँ नि त हामी।
होइन।
अब यहाँ
ल है, त ठुलो छ भनेर उताबाट आइयो। अब ठाउँहरू खोज्यो, पानी नपरेर सुकेछ है। अब यतिमा भए पनि पौडी नखेले पनि यसो नुहाउनु चाहिँ मिल्यो, डुब्ने चाहिँ छ शरीर, जिउ नडुबे पनि होइन। ल पानी चिसो छ जे भए पनि। ए यहाँ चाहिँ यत्रो ठुलो मूल रहेछ क्या फेरि। ए यहाँ त माछा पनि अलिअलि पाउँछ होला हौ।
अब खोला परेपछि
जस नुहाएर चाहिँ जाऊँ न अब।
एक्सपेक्टेसन भर्सेस रियालिटी भन्नु न।
त्यही त एक्सपेक्टेसन चाहिँ अब मान्छे डुबिने थियो भन्ने थियो, अब यहाँ आउँदाखेरि चाहिँ घुँडा डुब्ने है। तिमी नखेल्ने? ल
म खेल्दिनँ।
पानीमा कति धेरै डुब्ने है त।
म खेल्छु अहिले। कसम
ल ल दुईजना पानीमा को धेरै डुब्ने? ल ल दुईजना ल ल आयुष र निशा को धेरै डुब्ने? ल
म त डर लाग्छ नि त।
ल मान्छे 1 2 ल सुन ल छिटो है त।
म त सक्दिनँ मुख डुबाउनु।
डुब्दा भइगयो नि, अब नुहाउने त ठुलो छैन रहेछ पानी।
तर यतिमा पनि मजा आइहाल्छ, हामी कहिले नदेखेको यो पानी जमेको नदेखेकोलाई त धेरै ठुलो हो यो।
यत्तिकै भए पनि धरान नजिक हुने भए त आमामा गर्मीमा कति रमाइलो हुन्थ्यो होला नि। उहाँ चाहिँ पानी नभएर तनाव है, यतिको त पानी भएको हो नि हो। यहाँनिर मूल पनि छ यत्रो ठुलो। बाहिर नुहाइसकेको हो, नुहाउने होला नि अब। तर यहाँ अलिकति यो गहिरो र राम्रो भन्थ्यो, गाडी पनि यहाँनिर पार्क गऱ्यो होइन, ठ्याक्क ठाउँ चाहिँ राम्रो रहेछ क्या।
गहिरो छ कि पानी नभएर हो?
पिकनिक स्पोट नै हो यहाँ।
पानी नभएर पानी चाहिँ जमेको छैन त।
ए
पानी परेको छैन क्या।
ल ल ल नतार्न लड्ला है फेरि।
त्यही त, यो ढुङ्गा छ क्या फेरि लड्यो भने।
अहिले सुत्न पुरै। मैले एकचोटि पनि मुख डुबाउनै सकिनँ के।
यो गर्नु चाहिँ नमिल्ने रहेछ क्या, शरीर चाहिँ नडुब्ने रहेछ क्या। तिमी नखेल्ने आऊ,
भाइ पनि खेल।
गहिरो भए त कस्तो रमाइलो हुन्थ्यो होला।
नठेला ठोक्किनलाई फेरि।
यहाँ जाँदा कति किसियो छ
यहाँ चिसो छ। यहाँ चाहिँ चिसो छ क्या। ए पुरा पानी यहाँ बगिरहेको छ, यत्रो ठुलो मुहान रहेछ क्या यहाँ चाहिँ फेरि। गर्मीमा यत्तिकै चिसोमा पौडी खेल्न पाए पनि आनन्द नि हो।
यहाँ
यसो नुहाउनु पाए पनि कपडा धुँदै एक महिनाको कपडा बोकेर आयो है, क्या रमाइलो हुन्थ्यो होला नि हो।
काठले
हजुर
तपाईँहरूले
यहाँ भन्दा पनि हुन चाहिँ थोरै टाढा छ कि, कति पनि टाढा चाहिँ छैन। यहाँदेखि थोरै कटेर अर्को एउटा मेन बाटो आउँछ क्या, त्यहाँदेखि थोरै मासतिर जानुपर्छ।
हजुर
स्विमिङको लागि चाहिँ डुबेरै खेल्ने हुँदा पनि भयो, जस्तो तरिकाले खेल्दै हुँदा पनि भयो क्या, स्विमिङ पुलै जस्तो छ क्या यहाँ माथि।
है।
कहाँ हो?
तर अब त टाइम पनि छैन।
दाइ, बाँसे बाँस साइड साइडमा रुख जस्तै होला।
छैन अहिले
के भन्छ त्यसको नामलाई?
देवी झोडा भन्छ कि
देवी झोडा
देवी झोडा।
ल ओइ शनिबार अस्ति पुरानो भएको थिइस् नि।
हामी खास खेल्नु आएको टाइम पनि छैन कि, फर्किनु पर्ने क्या धरान फेरि, त्यही भएर।
होइन भन्दा त यस्तरी यो नुहाएको देख्दाखेरि चाहिँ योभन्दा चाहिँ धेरै बेटर
जेस रमाइलो गर्नु चाहिँ आएकै हो।
होइन, धेरै बेटर चाहिँ यो स्विमिङको लागि चाहिँ धेरै बेटर छ भनेर।
अर्कोचोटि अङ्कल आउँ,
अर्कोचोटि अब ल
हामीलाई त यति भयो नि पुग्यो।
आजलाई यति नै। अब नुहाइयो, धन्यवाद उहाँले जस
म एकचोटि मात्रै
भनिदिनु भयो।
फोहोर बनाइसक्यो यिनीहरूले पानीमा कस्तो।
हामी पनि ढुङ्गामा पोलेर त धेरै खान्थ्यौँ क्या त्यो। अझै यो होइन नि त्यो पश्चिमबाट ल्याएको ढुङ्गा क्या, त्यो घरतिर छाउँछ नि, हो त्यस्तो ढुङ्गाहरू चाहिँ पुरा फ्रेम गरेर यहीँ लिएर भाइहरूले चाहिँ यो गरेको, म्यारिनेट गरेको।
यो भाइले
ए चाहिँ organic and authentic food process हो कि। आमामा ए कपडा धुयो, ट्याक्क मासु पोलिरहेको एकदम रेडी पोजिसनमा हो।
ओके, अब चाहिँ we headed back to our home. कस्तो भयो तपाईँहरूको जर्नी साथीभाइहरू? पौडी खेल्न कस्तो मजा आयो? मैले खेलिनँ नि त। उसको आँखा हेर्नुहोस् लाल लाल। यो चाहिँ म हो, यो चाहिँ हाम्रो प्यारो अङ्कल। यो जङ्गल हेर्नुहोस् है, एक्सप्लोरिङ the nature. एकदमै एकदमै त्यस्तो राम्रो पनि छैन, तर अब हुन्छ नि जङ्गल नदेखेको म जस्तो हुन्छ नि, घरबाट बाहिर ननिस्केकोहरूलाई चाहिँ एकदम रमाइलो हुन्छ।
हामी अझै टाढा
हल्का पौडी खेल्न भइहाल्छ जङ्गलको बिचमा। त्यसै पनि नेचर मनपर्ने मान्छेहरूलाई चाहिँ एकदमै रमाइलो लाग्छ नि। नेचर मनपर्ने मान्छेलाई एकदम रमाइलो, तर त्यो हुन्छ नि स्विमिङ पुल हुन्छ आर्टिफिसियलहरूमा बानी परेकोहरूलाई चाहिँ मन पर्दैन नै, किनभने त्यस्तो ठुलो पनि छैन, त्यस्तो एट्र्याक्टिभ पनि छैन। यसो क्याजुअली रमाइलो चाहिँ एकदमै हुन्छ। Okay, bye bye, see